अनि उसले आफ्नो छोरालाई भित्रबाट विश्वास, कसैले नदेखेको कुरा, कसैले नबुझेको, कसैले थाहा नपाएको कुरालाई चाहिँ उसले आमाले आफ्नो छोराभित्र येशूमा देख्छ। हालेलुया। अनि उसले के गर्छ, येशूले अब भन्दै गर्दाखेरि पनि मेरो समय आएको छैन, अझै आएको छैन भन्दै गर्दा पनि उनकी आमाले चाकरहरूलाई भन्छन्, उहाँले भन्नुभए बमोजिम तिमीहरू गर। हालेलुया। अब उसले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने सिकाएको कुनै पनि हामी देख्दैनौँ, किनभने येशूले शिक्षा अलरेडी पाइसक्नु भएको थियो, उहाँले शिक्षा लिइसक्नु भएको थियो, होइन? उहाँ ज्ञानी हुनुहुन्थ्यो। अब हामी अहिले हितोपदेशको पुस्तकमा हामी देख्दै गर्दाखेरि बाबा आमाको, होइन, बाउले भनेको उपदेशलाई मान, आमाको शिक्षालाई नबिर्सी भन्ने कुरा हामी देख्छौँ। अनि बाबा आमाले उसलाई सिकाइसकेको कुरोहरूमा चाहिँ आमाले फुल विश्वास गरेर येशूको चेलाहरूलाई के भन्दछ, नोकरहरूलाई, चाकरहरूलाई चाहिँ उहाँले जे भन्नुहुन्छ त्यही गर। अनि त्यो समयमा येशूले के अरे त्यो बिहामा सरम हुनदेखि बाहेक उहाँले जोगाउनु भएको छ। हालेलुया। है। अनि त्यतिखेर पहिलोचोटि, पहिलो पटक चाहिँ पानी हाल्दै गर्दाखेरि चाकरहरूले पनि सोच्यो होला के गर्दैछ, हामीलाई त वाइन चाहिएको, हामीलाई त दाखमत चाहिएको, तर पानी हालिरहेछ त के गर्दैछ भन्ने कुरो उनीहरू अचम्म परिरहेको थिए। तर पनि आमाले स्ट्रिक्टली भनेको कारणले चाहिँ उसले जे भन्छ त्यही गर, किनभने उसकोमा विश्वास भएको कारणले चाहिँ उनीहरूले हाले, उनीहरूले गरे। जब उनीहरूले चाखेका छन् नि त्यो सबैभन्दा मिठो दाखमत भएको छ। हालेलुया। है। अनि येशूको पनि पहिलो स्टेप, पहिलो खुड्किलो, तपाईँको पहिलो खुड्किलो चाहिँ, तपाईँको पहिलो के भन्छ एउटा कार्य चाहिँ, तपाईँको पहिलो काम चाहिँ आमाले सिकाएको हुन्छ। हालेलुया। है। अब हामीले हेर्दै गर्दाखेरि तपाईँको पहिलो कामलाई चाहिँ आमाले सिकाएको हुन्छ। आमा भनेर हामी धेरैचोटि त्यसलाई भन्न सक्छौँ। तपाईँको पहिलो शब्द पनि, धेरैजनाको पहिलो शब्द पनि आमा हुन्छ। आमेन। है। अनि तपाईँको पहिलो एउटा के भन्छ पहिलो स्टार पनि आमालाई हामी राख्नुपर्छ। हालेलुया। है। कतिजनाको अहिले हामीले हेर्दै गर्दाखेरि कतिजना आमाहरू चाहेर पनि उनीहरू खुसी हुन सकिरहेको छैन संसारमा, किनभने आफ्नो छोराछोरीले उनीहरूलाई चिन्ता गरे, अब चिन्ता दिएको कारणले, भनेको नमानेको कारणले, अथवा ड्रग्समा फसेको कारणले, संसारको कुलतमा फसेको कारणले। तर तपाईँको आमाले चाहिँ तपाईँलाई तपाईँ जस्तो हालतमा पनि, एउटा डिसेबल नानी जन्मियो, अनेबल टु do, होइन, ऊ खाटमै मात्रै सुतिरहन्छ, छोरा जन्मियो।